हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। आज हामीले के ल्याएर आएका छौँ? क्लास 12 को सोसलको भेरी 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 अगाडि जति भेरी थप्दा पनि कम पर्ने त्यस्तो एकदमै इम्पोर्टेन्ट क्वेसन ल्याएर आएका छौँ। सर के क्वेसन हो त्यस्तो भन्नु होला? लेखको नमुना। हजुरहरूले इक्जाममा हेर्नुभयो होला, आफ्नो कुनै दैनिक पत्रिकाको लागि लेखको नमुना तयार गर्नुहोस् भनेर सोधिरहेको। यो क्वेसन हजुरहरूको इक्जामको लागि 99.99999% सोध्ने चान्स हुन्छ है त। 0.1% कहिलेकाहीँ आक्कल झुक्कल पर्ला। त्यो यो सोधेन भने संवादको नमुना तयार गर्नुहोस् भनेर आउँछ, त्यो पनि हामी भिडियो ल्याएर आउनेछौँ, चिन्ता नगर्नुहोस्। पहिला यो लेखको नमुनाको पढौँ, एकदमै इम्पोर्टेन्ट छ। 5 मार्क्स वा 8 मार्क्सको लागि त यो सोध्छ नै सोध्छ, कन्फर्म हो। क्वेसन लिक क्वेसन जस्तै हो क्या यो है त। सो ढिलो नगरी पुरा क्वेसनतिर गइहालौँ हामीले। मैले यहाँ फर्म्याट कसरी लेख्ने, यहाँ इक्जाम्पलहरू सहित पनि कसरी लेख्ने रहेछ भनेर ल्याएर आइसकेको छु भिडियो। सो ढिलो नगरी स्टार्ट गरिहालौँ है त। फर्स्टमा के छ, यो भनेको इङ्ग्लिसमा न्युज आर्टिकल हो है त, नत्र यदि इङ्ग्लिसमा पढ्न चाहने मान्छेले उता नवीन सरको भिडियो गरेर पनि हेर्न सक्नुहुन्छ है त। ल फर्स्टमा के छ, शीर्षक। फर्स्टमा टाइटल लेख्नु पऱ्यो मस्तको चट्ट पारेर, धेरै ल्याङ्दी पनि होइन। सकिन्छ भने जुन क्वेसन दिएको छ त्यहाँबाट टप्प टिपेर ल्याएर आउने शीर्षक है त। नत्र भने एउटा मस्तको त्यो क्वेसनसँग रिलेटेड आफूले बनाउने, धेरै लामो त्यो गन्जाको बनाउने होइन, टक्क 3-4 लाइनको। जस्तो एउटा म इक्जाम्पलको लागि अव्यवस्थित सहरीकरणले पारेको प्रभाव, चट्ट पारेर कति मिठो सुनिन्छ, शीर्षक ल्याउनु पर्यो। त्यसपछि बाइलाइन कसले लेख्यो त, रामले लेख्यो कि हरिले लेख्यो कि, त्यो पनि लेख्नु पर्यो। अर्को मिति र स्थान, कहिले लेख्यो, कुन ठाउँबाट लेखेको त, काठमाडौँ, डेट पनि लेख्नु पर्यो। त्यसपछि आउँछ हाम्रो स्टार्ट है त, मुख्य परिच्छेद। यो भनेको के हो भन्दाखेरि नर्मल्ली यो लेखको नमुना लेख्नुहोस्, लेख लेख्नुहोस्, यो भनेको नर्मल्ली बुझ्दाखेरि एसए लेखे जस्तै हो। सिम्पल्ली हाम्रो यति तिनवटा कुरा मात्रै डिफ्रेन्ट हुन्छ एसए भन्दा, नत्र एसए लेखे जस्तै हो है त। फर्स्टमा के भने मुख्य परिच्छेद, यसमा के कुराहरू इन्क्लुड गर्नु पर्यो, हु भन्ने क्वेसन आउनु पर्यो त्यसमा, कि त वाट भन्ने क्वेसनको एन्सर आउनु पर्यो, कि त वेयर भन्ने क्वेसनको एन्सर आउनु पर्यो, कि त वेन भन्ने क्वेसनको एन्सर आउनु पर्यो, कि त वाइ भन्ने, कि त हाउ भन्ने क्वेसनको एन्सर त्यो पार्टमा आएको हुनु पर्यो। सिम्पली बुझ्दाखेरि के हो, इन्ट्रोडक्सन पार्ट हो भनेर बुझ्ने है त। मैले के भनेको थिएँ, अव्यवस्थित सहरीकरणले पारेको प्रभाव। अब यसमा के लेख्नु पर्यो, सहरीकरण भनेको के हो, यसको सुरुवात कसरी भएको थियो, कहाँबाट भएको थियो, यसले कसरी अव्यवस्थित सहरीकरण हुँदो रहेछ भनेर इन्ट्रोडक्सन पार्टमा फर्स्ट प्याराग्राफमा छोटो मिठो पारेर लेखिदिने। त्यसपछि सेकेन्ड प्याराग्राफमा जाने, यो भनेको बडी पार्ट हो, यसमा ड्याङ्की ड्याङ डुङ्की डुङ जति छ सब लेखिदिने। अव्यवस्थित सहरीकरणका कारण, यसका प्रभाव, यसले पार्ने समस्या, उसका समाधान, सकिन्छ दुई तिनवटा प्याराग्राफमा लेखिदिने है त। त्यसपछि कन्क्लुजनको पालो आयो लास्टमा। कन्क्लुजनमा के लेख्ने, माथिका सबै कुरालाई समेटेर छोटो मिठोमा 3-4 लाइन लेखिदिने, आफ्ना थोरै एक दुईवटा शब्द आफ्ना पनि हालिदिने, कन्क्लुजन पार्ट इन्डिङ गरिदिने। सर हजुरले फर्म्याट त भन्नुभयो, तर लेख्ने चाहिँ कसरी एक्चुअलमा भन्नु होला, त्यो पनि म देखाउँछु। मैले एउटा क्वेसन लगेको छु है त, हजुरहरूलाई यसरी क्वेसन सोध्छ इक्जाममा। राणाकालीन सामाजिक प्रशासनिक आर्थिक परिवेश तथा अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा एक राष्ट्रिय दैनिक पत्रिकाको लागि लेख तयार गर्नुहोस्। हजुरलाई क्वेसन इक्जाममा सोध्छ यसरी। अब मैले के भनेको थिएँ, फर्स्टमा चट्ट सकिन्छ भने टप्प पारेर क्वेसनबाट टपिक्स लेख्नु छान्नु पर्यो भनेको थिएँ। मैले शीर्षक राणाकालीन नेपाल सामाजिक प्रशासनिक आर्थिक परिवेश र अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन, टप्प पारेर यहाँबाटै मैले यो शीर्षक टिपेर ल्याएर आएँ। अनि अर्को मैले के भनेको थिएँ, यहाँ नाम लेख्नु पर्यो कसको हो, XYZ फलानु ढिम्कानो है त। त्यसपछि यहाँ एड्रेस र मिति लेख्नु पर्यो भनेको थिएँ। अब फर्स्ट प्याराग्राफ हाम्रो स्टार्टिङ हुन्छ यहाँबाट। के भनेको थिएँ, वा WH क्वेसनको यसमा एन्सर आएको हुनु पर्यो भनेको थिएँ है त। हाम्रो टपिक्स के थियो, राणाकालीन सामाजिक प्रशासनिक आर्थिक परिवेश र तथा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा भनेको थियो है त। राणा शासन नेपालमा विक्रमसम्म 2003 देखि 2007 सालसम्म चलेको एक पारिवारिक केन्द्रिक निरङ्कुश शासन व्यवस्था हो भन्यो। ठ्याक्क कहिलेदेखि कहिलेसम्म, WH question when answer आयो कि नै? हो। यो शासनको स्थापना कोत पर्व विक्रमसम्म 1903 पछि भएको थियो। When answer आयो कि नै? जसबाट जङ्गबहादुर राणा सत्तामा पुगेका थिए। कसले गर्यो? जङ्गबहादुर राणाले यस्तो गरेको रहेछ। राणा शासनमा देशको सम्पूर्ण शक्ति प्रधानमन्त्रीको हातमा केन्द्रित थियो भने राजा नाममा मात्र सीमित थिए। शासन व्यवस्था पूर्ण रूपमा वंशानुगत थियो, जहाँ राणा परिवारका सदस्यहरू मात्र उच्च पदमा पुग्थे। राणाकालीन व्यवस्था मौलिक रूपमा सामन्ती, उत्पीडक र बन्द ढोकाको शासन थियो। प्रस्तुत लेखमा सोही अवधिका चार आयामको विवेचना गरेको छ। छोटो मिठो परिचय, यसमा डब्लुएच क्वेसनहरूको एन्सर आयो। मैले अगाडि भनेको थिएँ हजुरहरूलाई। यहाँ हु को जङ्गबहादुर राणा भनेर आइसक्यो, वाट भन्ने आइसक्यो, कहाँ भन्नेको एन्सर पनि आइसक्यो, कहिले भन्नेको एन्सर पनि आइसक्यो। हाम्रो डब्लुएच क्वेसनको फर्स्ट प्याराग्राफमा एन्सर आउनु पर्यो है त, त्यो सब हाम्रो यहाँ आइसक्यो। अब सेकेन्ड प्याराग्राफ, बडी प्याराग्राफ, यसमा अब ड्याङ कि ड्याङ जति छ क्वेसनले के सोधेको छ सब लेखिदिने भनेको थिएँ मैले। अब हाम्रो क्वेसनमा के सोधेको छ, सामाजिक, प्रशासनिक, आर्थिक परिवेश र अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो थियो भनेर सोधेको थियो। अब त्यही अब सकिन्छ भने यसको सामाजिकको एउटा अलग प्याराग्राफ बनाउने, प्रशासनिकको अलग प्याराग्राफ बनाउने, आर्थिकको अलग प्याराग्राफ बनाउने है त। ल विवरणमा राणा शासनमा सामाजिक संरचना हिन्दू धार्मिक संहितामा आधारित थियो। हिन्दू धेरै एकदम मान्थे उति बेला। जातीय विभेद खुला रूपमा लागू गरिएको थियो, जातीय विभेद एकदमै थियो। छोइ छिटो, हेला, रोकीटोकी जस्ता प्रथाले दलित, मधेसी र आदिवासी समुदायलाई सताइयो। सती प्रथा पनि थियो उति बेला। कानुनी रूपमा बन्द गरे तापनि व्यवहारमा अन्त्य हुन ढिला भयो भनेर सामाजिक कुराहरू के के भयो त ड्याङ कि ड्याङ लेखिदिने, एसै लेखे जस्तै। अब त्यसपछि अर्कोमा जाउँ। प्रशासनिक दृष्टिले राणा शासन पूर्ण तानाशाही थियो, एकदम तानाशाही। कसैको मानिसहरूलाई, आफ्नो नागरिकहरूलाई हेप्या छ, समात्या छ, जेलमा कुच्या छ है त, एकदम तानाशाही थियो। प्रधानमन्त्रीको पद वंशानुगत थियो, प्रधानमन्त्री वंशानुगत थियो। के अरे भाइ भाइ बिच घुम्दै एउटा भाइ प्रधानमन्त्री बन्यो, अर्को भाइ प्रधानमन्त्री बन्यो, त्यस्तै थियो। सबै शक्ति श्री तीन महाराजको मुठीमा केन्द्रित, न्याय, सेना, प्रशासन, राजस्व सबै उनकै अधीनमा हुन्थ्यो। अब यो के भयो, प्रशासनिक व्यवस्था यस्तो यस्तो थियो भनेर थोरै लेखिदिने चट्ट पारेर। अब अर्को, अर्थतन्त्र पूर्ण रूपमा कृषि प्रधान र जमिनदारी प्रथामा आधारित थियो भन्यो। कस्तो रहेछ भन्दाखेरि आर्थिक कस्तो थियो, सबै कृषि प्रधान देश थियो, जति सबै खेतीपाती गर्थे त्यो सब कसको अधीनमा थियो, जमिनदार भन्ने हुन्थ्यो उति बेला, त्यसको अधीनमा थियो भन्यो। यहाँ आर्थिकको बारेमा यस्तो लेख्यो। अब अर्को अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा के लेख्यो, राणाकालीन अन्तर्राष्ट्रिय सम्बन्ध मूलत बेलायती भारतसँगको चासोको खेल थियो। उति बेला बेलायतसँग मिल्या थियो। सन् 1923 को नेपाल बेलायत सन्धिले नेपाललाई पूर्ण स्वतन्त्र राष्ट्रको मान्यता दियो। अब उति बेला बेलायतसँग एउटा सन्धि गरे, जसले गर्दा नेपाललाई एउटा राज्य भनेर मान्यता दियो अरे बेलायतले, त्यस्ता बेलायत भनेर है त। तर व्यवहारमा नेपाल बेलायती कूटनीतिक चक्रभित्र रह्यो। जति त्यो गरे पनि नेपालको उति बेला शासन के भयो, त्यो बेलायतले जे भन्यो त्यसमै चल्ने, अधीनमा रहेन हाम्रो देश, कसैले हामीलाई कब्जा गर्न सकेन भने पनि बेलायतले आदेश दियो भने त्यस्तै हिसाबमा घुमिराख्ने शासन थियो उति बेला भन्यो। अब निष्कर्षमा के लेखिदिने, माथिका सबै कुरालाई अलिकता समेटेर छोटो मिठोमा वा त आफ्नो धारणा केही राखेर टुङ्गाइदिने। निष्कर्ष, विक्रमसम्म 2007मा राणा शासनको अन्त्य भयो अरे, तर त्यसले छोडेको सामाजिक विभेद, निरक्षता, जमिनदारी प्रथा र पराधीन अर्थतन्त्रको जरा लामो समयसम्म रह्यो। प्रजातन्त्र पुनर्स्थापनापछि मात्र यी क्षेत्रमा संरचनात्मक सुधारका प्रयास सुरु भए। राणाकालीन इतिहासको अध्ययनले स्वतन्त्र समानता र सुशासनको महत्त्वलाई सधैँ सम्झाइरहन्छ भनेर यसरी लेख्ने। मैले के भनेको थिएँ, टक्क पारेर परिचय दिने। त्यसपछि हामीलाई क्वेसनले मेन के भनेको छ त त्यो बडी पार्टमा सकिन्छ दुई तिनवटा प्याराग्राफमा लेखिदिने, ड्याङकु ड्याङ जे जे भनेको छ त्यही कुरा। अब यहाँ सामाजिक अवस्था कस्तो थियो भन्यो, सामाजिक अवस्था यस्तो यस्तो थियो भनेर लेख्यौँ। प्रशासनिक अवस्था कस्तो थियो भनेको थियो, प्रशासनिक अवस्थाको बारेमा पनि लेख्यौँ। आर्थिक अवस्था कस्तो थियो भन्यो, आर्थिक अवस्थाको बारेमा पनि लेख्यौँ। लास्टमा आएर यहाँ निष्कर्ष लेखिदियौँ। यो भनेको सिम्पली बुझ्दाखेरि एसए लेखे जस्तो हो। यसमा डिफ्रेन्ट भनेको यति हो टाइटल, हुन त एसएमा पनि टाइटल लेख्छौँ, यो डिफ्रेन्ट भनेको यही हो है त। अब अर्को क्वेसनमा जाउँ, यस्तो एउटा अर्को इक्जाम्पलमा जाउँ। यहाँ अर्को क्वेसन पनि सोध्छ, नेपालको आधुनिक इतिहासमा भएको आर्थिक र कानुनी अवस्था समेटी एक दैनिक पत्रिकाका निमित्त लेखको नमुना तयार गर्नुहोस् भन्यो। आधुनिक इतिहासमा नेपालको आर्थिक र कानुनी अवस्था कस्तो छ त, अर्थतन्त्र कस्तो छ, कानुन कस्तो छ अहिले आधुनिक इतिहासमा, त्यसलाई सबै कुरा समेटेर एउटा पत्रिकालाई लेख लेख्नुहोस् भन्यो। मैले के भनेको थिएँ, शीर्षक लेख्ने सकिन्छ, क्वेसनबाट टप्प टिपेर ल्याउने, सकिँदैन भनेर आफ्नै क्वेसनकै वरिपरि घुमेर चट्ट पारेर टपिक्स ल्याएर आउने भनेको थिएँ। आर्थिक सुधार र कानुनी शासनतर्फ नेपाल, मैले योभन्दा अगाडिकोमा क्वेसनबाट ल्याएर आएको थिएँ टप्प टिपेर, तर यसमा क्वेसनकै वरिपरि घुमेर एउटा अर्को टपिक्स ल्याएर आएको छु, यसरी पनि ल्याउन सक्नुहुन्छ है त। यहाँ XYZ भइहाल्यो, कसैको नाम लेख्ने, यहाँ एड्रेस भइहाल्यो है त। अब मैले के भनेको थिएँ, फर्स्टमा WH क्वेसनको एन्सर आउनु पर्यो भनेर है त। नेपालको आधुनिक इतिहासले आर्थिक र कानुनी क्षेत्रमा उतार चढावपूर्ण यात्रा तय गरेको छ भन्यो। 2046 सालको जनआन्दोलनपछि संवैधानिक राजतन्त्रको सुरुवात, 2072 सालको भूकम्पपछिको पुनर्निर्माण, 2072मै जारी संविधानले सङ्घीय संरचनामा आधारित शासन व्यवस्था लागू गरेपछि नेपालले आर्थिक र कानुनी दृष्टिले नयाँ आयामहरू भोगेको छ, तर यी प्रगतिका बावजुद अझै धेरै क्षेत्रमा सुधारको खाँचो छ भनेर माथि छोटो मिठो परिचयको हिसाबमा हामीलाई क्वेसनले के भन्न खोजेको छ त्यो लेखिदिने है त। अब हामी जान्छौँ मेन इन्ट्रीमा, मेन क्वेसनले के भन्न खोज्यो त्यहाँ जाने हो। अब आर्थिक र कानुनी अवस्था कस्तो छ अब यसमा जाने। नेपालको अर्थतन्त्र कृषि, पर्यटन, रेमिटान्स तथा जलविद्युतमा आधारित छ। विगत 2 दशकमा रेमिटान्सले गर्दा मुलुकको व्यापार घाटा व्यवस्थापन सहयोग पुगे पनि यसले उद्यमशीलता क्षेत्रलाई प्रोत्साहन गर्न सकेन। नेपालमा कस्तो छ त? पर्यटन, कृषि र रेमिटान्समा नेपालको अर्थतन्त्र चलिरहेको छ। अब यही बाहिरबाट रुपियाँ पठाएर नेपाललाई धाइए पनि एकदम पूर्ण रूपमा धाउन सकेको छैन यसले। सरकारले पूर्वाधार विकासमा लगानी बढाए पनि ठुला आयोजनाहरू जस्तै मेलेम्ची खानेपानी, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समयमा सम्पूर्ण हुन नसक्दा जनताको विश्वास गुमेको छ। ठुला ठुला आयोजनाहरू त घोषणा गर्छ, तर यहाँ मान्छेका छोराछोरी, बच्चा बच्ची, नाति नतिना भइहाल्छ नि, तबसम्म त्यो प्रोजेक्ट कम्प्लिट नै हुँदैन, त्यसको के फाइदा? त्यसले मान्छेहरूमा एकदम निराशा छाएको छ भन्यो है त। निजी क्षेत्रको लगानी वातावरण सुधारको आवश्यकता छ, किनभने कानुनी झमेला, श्रम अभाव र बजारको अस्थिरता उद्योग विस्तारमा बाधक बनेको छ। निजी क्षेत्र लगानी गर्न त चाहन्छन्, तर यो बजारको व्यवस्था कहिले नेपाल बन्द भने, कहिले चक्का जाम भने, कहिले ए यति पैसा दियो अनि मात्र गरिदिन्छु भनेर घुस मागे, त्यही कारणले उनीहरूलाई अवरोध गरिरहेको छ। आर्थिक अवस्था कस्तो रहेछ आधुनिक इतिहासमा नेपालको, यस्तो यस्तो रहेछ। अब कानुनी अवस्था कस्तो छ त त्यो पनि लेखिदिनु पर्यो। नेपालको कानुन प्रणाली संविधान त स्वतन्त्र न्यायपालिका, मौलिक हक र सङ्घीय कानुनमा आधारित छ, तर कानुनको कार्यान्वयनको चुनौती उत्तिकै ठुलो छ। नेपालको कानुन संविधानमा आधारित छ, मौलिक ऐनहरूमा आधारित छ, न्यायालयमा आधारित छ, तर कार्यान्वयन गर्न भने चुनौती छ। हामीलाई थाहा नै छ नेपालमा न्याय पाउन कति गाह्रो छ भन्ने कुरा। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय भए पनि प्रभावकारिता प्रश्नको घेरामा छ। विभिन्न किसिमका आयोग खोल्या, मानव अधिकार आयोग खोल्या, अख्तियार दुरुपयोग अनुसन्धान आयोग खोल्या, काम के छ? सुन्ने, हात लाग्यो सुन्ने भने जस्तो है त। लामो समयदेखि अड्किएका मुद्दाको फैसला, न्यायिक प्रक्रियाको जटिलता र स्थानीय तहमा कानुनी पहुँचको अभावले सर्वसाधारणको न्यायमा पहुँच सीमित बनाएको छ। लामो जति फाइल ल्याएछ थुपारेछ, फाइल ल्याएछ थुपारेछ, जनताले न्याय पाउने कहिले थाहा छैन है त। नेपालको न्याय प्रणाली कानुनी अवस्था यस्तो यस्तो छ, आर्थिक अवस्था यस्तो यस्तो छ, माथि आर्थिक र कानुनले समेटेर मस्त चट्ट पारेर थोरै मिठो परिचय लेखिदिने। अब निष्कर्षमा, निष्कर्ष भनेको के हो? सबै कुरालाई समेटेर चटनी जस्तै क्या, थोरै खाने मिठो खाने जस्तै सब कुरा समेटेर चट्ट पारेर लास्टमा लेखिदिने। नेपालले विकासको गति तीव्र बनाउन आर्थिक कूटनीतिकलाई प्राथमिकता दिनुपर्छ। नेपालले आफ्नो विकास गर्नको लागि आफ्नो अर्थतन्त्र एकदम बलियो बनाउनुपर्छ भन्यो। विदेशी लगानीको सहजीकरण, कानुनी अवरोध हटाउने र न्यायिक क्षेत्रलाई थप जवाबदेही बनाउने खाँचो छ। बाहिर विदेशी कम्पनीहरूलाई पनि भित्राउनु पर्यो, त्यसको लागि कानुनहरू राम्रो बनाउनु पर्यो, कानुनहरूको राम्रोसँग कार्यान्वयन गर्नु पर्यो है त। सरकार, निजी क्षेत्र र नागरिक समाजबीचको सहकार्यले मात्र दिगो विकास सम्भव छ। एक्लैले गरेर हुँदैन, सरकारले म मात्रै गर्छु भनेर सम्भव छैन। सरकार पनि लाग्नु पर्यो, निजी क्षेत्र पनि लाग्नु पर्यो, नागरिक समाजहरू, सहकारी क्षेत्रहरू पनि लाग्नु पर्यो। विकासमा सबै सँगै जुटेपछि मात्र विकास सम्भव छ भन्यो। यसै सन्दर्भमा नेपालको आधुनिक इतिहासमा आर्थिक र कानुनी उपलब्धिलाई समेट्दै अझै सुधार बाँकी पक्षलाई सबै ध्यान आकर्षण आवश्यक छ। अब यो सबै कुरालाई समेटेर नेपालको आधुनिक इतिहासमा आर्थिक तथा कानुनी पक्षलाई अझ सक्षम बनाउन जरुरी छ। यसको लागि एकजनाले मात्रै छैन, हामी सबैले, मैले, हजुरले, हजुरहरूको मम्मी ड्याडीहरूले, हजुरहरूको टिचरले, हजुरहरूको सब व्यक्तिहरूले पनि यसमा ध्यान आकर्षण हुन जरुरी छ। सबैले हातमालो गर्नु जरुरी छ, एकजनाले गरेर हुँदैन भन्न खोजेको छ। यसरी निष्कर्ष टुङ्गाइदिने है त। यो बुझ्नु होला मजासँग फर्मेट कसरी लेख्ने भनेर लेखको इक्जाममा सोध्छ, मैले भनेको छु हजुरहरूलाई, नबिर्सुनुहोस्, एकदम इम्पोर्टेन्ट छ यो। यो इक्जाम्पलहरू दिएछ, यही क्वेसनहरू पनि सोध्न सक्छ, के थाहा है त। यो भयो फर्मेट हाम्रो कसरी लेख्ने भनेर।
यो फर्मेट भयो मजासँग, शीर्षक लेखिदिने, कसले लेख्यो, मिति, त्यसपछि यहाँ डब्लुएच क्वेसनहरूको एन्सर आउनु पऱ्यो, परिचय दिने छोटोमा, बडी पार्टमा ड्याङकु ड्याङ क्वेसनले जे भने त्यही हानिदिने, निष्कर्षमा छोटो मिठो टुङ्गाइदिने, आफ्नो धारणा राखिदिने, केही सुझावहरू दिनु छ भने दिने है त। त्यो कुरा भयो। आजको लागि यति नै गरौँ। यसपछि हामी फेरि अर्को एउटा 99.999 क्वेसन इम्पोर्टेन्ट क्वेसन ल्याएर आउनेछौँ। यो लेखको नमुना हो, यो सोध्छ है, यो कि त संवाद सोध्छ। सो आजको लागि धेरै गफगाफ भयो, अब नेक्स्ट टाइम अर्को गफगाफ गर्नेछौँ। So take care, bye bye.